वर्षायामको समय छ। वर्षाको कारण जंगलमा जताततै च्याउहरू उम्रिरहेका हुन्छन्। बाहिरबाट हेर्दा खाउँ खाउँ लाग्ने च्याउ विषादी पनि हुन सक्छ। जंगलमा पाइने कतिपय चिज चिन्न सके जडीबुटी हुन्छन्, तर कतिपय वस्तु खान मिल्ने भन्ने लाग्दा लाग्दै पनि खान नमिल्ने विष सरह हुन सक्छ। हो, मकवानपुरमा त्यस्तै घटना भएको छ। असार महिनामा मात्र जंगली च्याउको कारण 6वटा घटना सार्वजनिक भइसकेको छ। जंगली च्याउ खाएर बिरामी हुने र मृत्यु हुनेको संख्या बढ्दो क्रममा छ। बिहिबार जंगली च्याउ खाँदा मकवानपुरको भीमफेदीमा 6 जना बिरामी भएकामा एकको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। कैलाश गाउँपालिकाका अध्यक्ष लोकबहादुर मोक्तानका अनुसार नागरिक आफै सचेत नहुँदा त्यस्ता घटना हुने गरेको हो। गाउँपालिकाले जंगली च्याउ नखान विभिन्न माध्यमबाट सूचित गराए पनि नागरिकहरूले त्यसलाई गम्भीरताका साथ नलिएको उनको भनाइ छ। जंगली च्याउ खाएर बिरामी हुने घटना ग्रामीण भेगमा बढी हुने गरेको जिल्ला जनस्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख कृष्णबहादुर मिजारले जानकारी दिए। घटना न्यूनीकरणका लागि जनस्वास्थ्य कार्यालयबाट जनचेतनामूलक सूचना प्रचार प्रसार गर्नुको साथै स्वास्थ्यकर्मी र स्वास्थ्य स्वयंसेविका समेत परिचालन गरिएको उनले बताए। मकवानपुरमा असार 3 गतेदेखि 10 गतेसम्मको अवधिमा जंगली च्याउ खाएर 3 जनाको मृत्यु भएको हो। असार लागे यता जंगली च्याउ खाएर जिल्लाका 28 जना बिरामी भएका छन्। बिहिबार बिरामी भएका 7 सहित विभिन्न समयमा च्याउ खाएर 28 जना बिरामी भएको प्रहरीले जनाएको छ। यस्तो घटना मकवानपुरमा मात्र नभई देशभरि घटिरहेको छ। यस्ता घटनाहरू धेरै सार्वजनिक भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जंगली च्याउ नखान आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले सूचना निकाल्दै यस्तो आग्रह गरेको हो। पछिल्लो समय जंगली च्याउ खाएर मृत्यु भएका घटना बढ्दै गएपछि केन्द्रले यस्तो आग्रह गरेको हो। जंगली च्याउ विषालु हुन सक्ने भएकाले खाली हातले नछुन समेत केन्द्रको सुझाव छ। वर्षा ऋतुको आगमनसँगै जंगली च्याउहरू उम्रिन थाल्छन्। जंगली च्याउहरू विषालु हुने भएकाले च्याउ खाँदा गम्भीर बिरामी परिने र मृत्यु समेत हुने गर्छ। केन्द्रका अनुसार जंगली च्याउमा पकाउँदा पनि च्याउमा हुने विष कम हुँदैन।